आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम यस पत्रकार सम्मेलनमा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अखिल नेपाल फुटबल सङ्घ एन्फा नेपाली फुटबलको विकास र प्रबन्धनमा नेतृत्वदायी भूमिका निर्वाह गर्न स्थापित एक गरिमामय संस्था हो। तथापि वर्तमान एन्फा नेतृत्वले देखाएको कार्यकौशलले हामीलाई गम्भीर रूपमा निराश बनाएको छ। फुटबलको विकासका लागि गर्नुपर्ने आधारभूत कार्यहरूमा समेत उदासीनता देखाएको, सरकारवालाहरूको आवाजलाई बेवास्ता गरेको तथा संस्थागत पारदर्शिता कायम गर्न नसकेको सन्दर्भमा हामी विगत लामो समयदेखि असन्तुष्टि जनाउँदै आएका छौँ। हाम्रो गुनासोहरूको सुनवाई नभएपछि आज यस पत्रकार सम्मेलन मार्फत आफ्ना असन्तुष्टिहरू सार्वजनिक गर्न हामी बाध्य भएका छौँ। हाम्रा प्रमुख असन्तुष्टिहरू निम्न अनुसार छन्। 1. संवेदनशील घटनामा उदासीनता। मकवानपुर स्थित एन्फा एकाडेमीमा यो 6 खेलाडीहरूको दुखद निधन भएको घटनाप्रति एन्फाले संवेदनशीलता देखाउन सकेको छैन। पीडित परिवारलाई न्याय दिन र घटना सम्बन्धी छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन एन्फा नेतृत्व पूर्ण रूपमा असफल भएको छ। 2. सरकारवालाहरूको व्यवस्था। क्लब, खेलाडी, प्रशिक्षक, रेफ्री र समर्थकहरू नेपाली फुटबलका मेरुदण्ड हुन्, तर वर्तमान नेतृत्वले बहुमतको आडमा एकलौटी निर्णय गर्ने र सरकारवालाहरूको राय तथा सुझावलाई पूर्ण रूपले व्यवस्था गर्ने गरेको छ, जसले समग्र फुटबल परिवारमा निराशा बढाएको छ। 3. लिग सञ्चालनमा उदासीनता। एन्फाको मुख्य दायित्वमध्ये एक महत्त्वपूर्ण कार्य विभिन्न डिभिजनका लिगहरू ABC division league, राष्ट्रिय लिग, जिल्ला लिग, महिला लिग र स्कुल लिग नियमित रूपमा सञ्चालन गर्नु हो। तर यस विषयमा नेतृत्वले चासो देखाएको छैन। लामो समयदेखि लिगहरू नियमित नहुँदा खेलाडीहरू खेल जीवनबाट पलायन हुन वा विदेश जान बाध्य भएका छन्, जसले नेपाली फुटबलको आधारभूत संरचनालाई कमजोर बनाएको छ। नम्बर 4, अन्तर्राष्ट्रिय खेल सञ्चालनमा असफलता। दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय खेलहरू खेलाउन आवश्यक मापदण्ड अनुसार योग्य बनाउन एन्फा नेतृत्व असफल भएको छ। साथै पोखरा स्थित रङ्गशालालाई प्रयोगमा ल्याउन समेत पहल नगरेको देखिन्छ, जसले अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्ने अवसर गुमेको छ। नम्बर 5, अपारदर्शी आर्थिक गतिविधि। एन्फाको आर्थिक कारोबारमा पारदर्शिता कायम हुन सकेको छैन। आर्थिक अनियमितताका प्रश्नहरू उठ्दा पनि नेतृत्व चित्त बुझ्दो जवाफ दिन सकेको छैन। विश्वकप टिकट, खेलकुद पोसाक खरिद, होटल व्यवस्थापन र रङ्गशालाको टिकट बिक्री वितरणमा समेत पारदर्शिता नहुँदा संस्थाको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठेको छ। नम्बर 6, खेलाडीलाई प्रोत्साहनको कमी। कार्यसमिति बैठकले खेलाडीहरूलाई कार, मोटरसाइकल, नगद लगायत पुरस्कार सहित पुरस्कृत गर्ने निर्णय गरेको एक वर्षभन्दा बढी भइसक्दा पनि उक्त निर्णय कार्यान्वयनमा आउन सकेको छैन। खेलाडीहरूको मनोबल बढाउन र उनीहरूको योगदानको कदर गर्न पर्याप्त पुरस्कार तथा प्रोत्साहनको व्यवस्था गर्न नेतृत्व असफल भएको छ। नम्बर 7, साधारण सभाका कार्यक्रमहरूमा ढिलाइ। साधारण सभाले तय गरेको महत्त्वपूर्ण कार्यक्रमहरू समेत समयमै गर्न नसक्दा यस गरिमामय संस्थाप्रति आम सरोकारवालाहरूको गुनासो दिनानुदिन बढ्दै गइरहेको छ। यसले हामी लगायत सबै सरोकारवालाहरूलाई चिन्तित तथा निराश बनाएको छ। अन्तिममा नेतृत्व असक्षम हुँदा त्यसको दोष हामी सबैले भोग्नु परिरहेको वर्तमान अवस्थामा म भन्नाले हामी सबै यहाँ उपस्थित पत्रकार सम्मेलनमा उपस्थित हामी कार्य समितिका सदस्यहरू, अध्यक्ष तथा महासचिवज्यूहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ कि नेपाली फुटबललाई थप दुर्घटनाबाट जोगाउनका लागि पनि तपाईँहरूले समयमै मार्ग प्रशस्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाली फुटबल।
धन्यवाद प्रवीण चन्दज्यू। यो तपाईँहरूले यो प्रेस विज्ञप्ति त पढ्नुभयो, तपाईँले सुन्नुभयो। मूलत अब नेपाली फुटबलको भविष्य के भन्ने कुरामा हामी चिन्तित छौँ र तपाईँहरूले पनि सायद अब आजको पत्रकार सम्मेलनमा मुख्य कुरो के हो त भन्ने तपाईँहरूले जिज्ञासा भयो होला। म आज यो पत्रकार सम्मेलनको वरिष्ठ उपाध्यक्षको नाताले मैले आफ्नो हाम्रो यो चारजनाकोबाट मैले केही शब्दहरू राख्ने मैले यहाँलाई मैले जानकारी गराएँ।
जुन बेला हामी अखिल नेपाल फुटबल सङ्घमा हामीले निर्वाचित भएर आयौँ, हाम्रो मुख्य 5वटा एजेन्डाहरू थिए। पङ्कजका पाँच सूत्र, पाँच सूत्र के के थियो भने समर्थक हाम्रो शक्ति, सामर्थ्य सदस्यहरू संस्थाहरू, सामूहिक हाम्रो विश्वास, सम्पत्ति हाम्रो खेलाडी र सुशासन हाम्रो प्रतिबद्धता भन्ने यी 5 मूल मन्त्र लिएर हामी निर्वाचनमा होमिएको थियौँ र हामीले निर्वाचनमा हामीले चाहिँ विजय प्राप्त गर्न सफल भएको थियौँ हाम्रो यो 5 सूत्रले, पङ्कजका 5 सूत्र भन्ने। तर आज यो 5 सूत्र कहाँ छ, आज पङ्कजजी कहाँ छ, अहिले हामी पनि अल्झेल परिरहेको छौँ। अहिले हिजो भर्खरको दुर्घटना, हिजो भर्खरको घटना शहीद स्मारक लिग फुटबल प्रतियोगिता सञ्चालनको लागि चाहिँ एन्फाले क्लबहरूलाई पत्र काट्छ बैठकको लागि र हामी पनि त्यहाँ पुग्दाखेरि के हुन्छ, अध्यक्ष र महासचिव र केही साथीहरू चाहिँ अन्य बाहिर बसेर चाहिँ एउटा एन्फाको चाहिँ सानो एउटा पत्र आउँछ स्थगित भनेर। अहिले पङ्कजजीले सुशासनको कुरा गर्नुहुन्छ, सुशासन यो हो त? तपाईँको चाहिँ स्थगित गर्ने कसले, पङ्कजजीले गर्ने कि किरणजीले गर्ने कि एन्फाले गर्ने हो? आज खेलाडीहरू कराएर चाहिँ लिग गर लिग गर भनिरहेको छौँ। आज युवा दर्शक साथीहरू, आम नेपाली दर्शकहरू आज प्ले कार्ड लिएर चाहिँ एन्फामा चाहिँ लिग गर्नुहोस् भनेर आइरहेको छ, तर उहाँहरू भागेको भाइ गर्नुहुन्छ। आज महासचिवलाई चाहिँ 25 लाख केटिएम सिटीको चाहिँ रकम लिएको भन्ने व्यापक छ अहिले आज पत्र पत्रिकामा, तर त्यो विषयमा एक शब्द नेतृत्व बोल्नुहुन्न। आज 2.5 लाख युएस डलरको चाहिँ तपाईँको केटिएम सिटीबाट सामान खरिद हुन्छ लगभग 3 करोड चान्चुनको, त्यो बारेमा कहीँ जानकारी गराउँदैन। सुशासन यही हो त? पारदर्शिता यही हो? आज तपाईँको चाहिँ नेपाल र बहराइनको म्याच, होम म्याच बहराइनमा गएर खेलाइन्छ, त्यहाँ एउटा एग्रिमेन्ट हुन्छ, 20,000 युएस डलर अहिलेसम्म नेपालमा आएको छैन। न त्यो कार्य समितिबाट पास भएको छ, न तपाईँको कुनै पनि कार्य समिति जानकारी छ। आजसम्म बहराइनबाट हामीलाई 20,000 युएस डलर आएको छैन। त्यो के छ, गेट मनी भनेर। आज नेपालको म्याच चाहिँ होम म्याच तपाईँको बहराइनमा गएर, भियतनाममा गएर खेलिरहेको छ। हामीले अस्ति पनि एउटा पत्र दिएको छौँ हाम्रो असहमति भनेर। त्यहीँ खेलाउने हो भने त एउटा कार्य समिति बैठकबाट निर्णय गर्नु पऱ्यो नि त्यो त्यहाँ खेलाउने कुराहरू पनि। अनि उहाँहरू भन्नुहुन्छ सुशासन हामीले कायम गरेको छौँ, हामीले चाहिँ अहिले कन्ट्रोल फन्डिङ हटायौँ भनेर उहाँले भन्नुहुन्छ। कन्ट्रोल फन्डिङ अहिले पनि हटाएको छैन, अहिले पनि कन्ट्रोल फन्डिङ हटेको छैन नेपालको फुटबलबाट। आज 1 लाखभन्दा मुनिको चाहिँ एन्फाले खर्च गर्नु पाउँछ, 1 लाखभन्दा माथि भनेको अहिले पनि त्यो तपाईँको फिफाबाट स्वीकृति लिनुपर्छ। यी यावत कुराहरू धेरै छन्। त्यही पनि मुख्य कुरा चाहिँ के हो भने शहीद स्मारक लिग चाहिँ गर्नुपर्ने हाम्रो पनि दायित्व हो, यसबाट हामी पनि भाग्न सकिँदैन। म पनि एउटा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, सदस्यज्यू यहाँ भएकोले हामी यसबाट चाहिँ भाग्न सक्दैनौँ, हाम्रो पनि दायित्व हो। र अहिले म यो तपाईँ पत्रकार मार्फत, यो सम्मेलन मार्फत म के जानकारी गर्न चाहन्छु भने हिजो एउटा घटना घट्यो, युवा साथीहरू चाहिँ घटना भन्दा युवा साथीले आएर चाहिँ एउटा प्ले कार्ड देखायो त्यहाँनिर फुटबल गर भनेर, तर अध्यक्षज्यू र महासचिव आउनु भएन। तर आजको दिन त थियो नि त, आजको दिन चाहिँ अध्यक्षज्यूले तत्काल बैठक बोलाएर हिजोको घटनाप्रति उहाँले चाहिँ जानकारी गराएर अब फेरि क्लबहरूलाई बोलाएर चाहिँ लिग अगाडि बढाउनु पर्ने अवस्थामा यति बेलासम्म नि अध्यक्षले हामीलाई केही पनि जानकारी गराएको छैन। र अहिले यति बेला अध्यक्षज्यू नेपाली फुटबललाई चाहिँ माया मारेर उहाँ विदेश जानुभएको छ अहिले साउदी अरब। उहाँलाई नेपाली फुटबल चिन्ता छैन, उहाँ अहिले साउदी अरब पुगिसक्नु भयो अहिले प्लेन चढेर।
वरिष्ठ उपाध्यक्षज्यू, एउटा कुरा तपाईँहरूका यी कुराहरू हामीले बारम्बार सुन्दै आएको कुराहरू भयो होइन। अब तपाईँहरूले के गर्ने त?
त्यो त मैले
तपाईँहरूको यो यथास्थिति त कायम छ होइन?
म यो म आफू सकेपछि म फ्लोर ओपन गरिदिन्छु नि, फेरि म गरिदिन्छु फेरि फ्लोर। तर म तपाईँलाई भोलि म भन्न चाहन्छु। त्यसै मैले भन्नु खोजेको उहाँलाई फुटबल चिन्ता छैन कि उहाँ अहिले विदेश पलायन हुनुहुन्छ, अब विदेश जानुभयो अहिले उहाँहरू। तर आज उहाँले चाहिँ म वरिष्ठ उपाध्यक्ष म भइरहँदाखेरि उहाँले मलाई केही पनि जानकारी गर्नुभएको छैन होइन। आज उहाँ विदेश जानुभयो, उहाँलाई फुटबलको माया छैन। र यो पत्रकार सम्मेलन मार्फत म तपाईँलाई के भन्छु, उहाँहरूलाई के भन्न चाहन्छु भने यदि फुटबल तपाईँ नगर्ने हो भने, तपाईँलाई फुटबलप्रति आस्था चिन्ता छैन भने तपाईँले राजीनामा दिनुहोस्, तपाईँले राजीनामा दिनुहोस् पङ्कजजी, हामी फुटबल गर्छौँ। मैले मात्रै फुटबल गर्ने होइन, हामी चारजनाले फुटबल गर्ने होइन, हाम्रो एन्फा कार्य समितिहरू छ, अरू पनि साथीभाइ छ, स्टेक होल्डरहरू छ, यो सबै मिलेर फुटबल गर्ने हो। र फुटबल अहिले प्रश्न गर्नु होला, तपाईँले कसरी फुटबल गर्नुहुन्छ भन्नु होला। मैले गत वर्षको शहीद स्मारक लिग मैले गरेको मेरो नेतृत्वमा 2079 सालमा डबल राउन्ड रोबिन लिग चाहिँ मेरो संयोजन भएको हो। मलाई चार्ज पनि लाग्यो, मलाई चाहिँ के अरे 79,000 खायो भने मलाई चार्ज लाग्यो, तर मैले पैसा लिएको हो 4 महिनाको, तर के भने रात दिन खटेर मैले सम्पन्न गरेँ त्यो फुटबल। जब म प्रतियोगिता समितिको संयोजक थिएँ, मैले ए डिभिजन लिग सम्पन्न गरेँ, मेरो नेतृत्वमा मैले 20 सम्पन्न गरेँ, अरू म्याच सम्पन्न गरेँ। तर आज खोइ त मलाई हटाएपछि कसले गरेको त्यहाँनिर? किनभने उहाँलाई अहिले पनि तपाईँको भोटको राजनीति गर्नु परेको छ, फुटबल राजनीति उहाँले गर्नुहुन्न अहिले पनि। उहाँले मेरो हाम्रो आग्रह के छ भने पङ्कजीलाई, तपाईँ अहिले त विदेश साउदी अरब पुगिसक्नु भयो होला, पर्सि मासुई जाँदैछ साउदी अरब, तपाईँहरू खालि विदेश भ्रमण मात्रै गरेर बस्ने हो कि यो नेपाली फुटबल चिन्ता लिएर तपाईँ अगाडि बढ्ने हो? आज के अरे तपाईँहरूको असचेतनाले गर्दाखेरि हामी पनि अहिले तपाईँको चाहिँ भाग्ने पनि अवस्था आएको छ। आज म तपाईँलाई जानकारी गराउँछु, नेपाली फुटबल एन्फा तासको घर भइसक्यो अहिले। कुनै बेला एउटा पत्ता स्वाट्ट खुस्किन्छ, त्यो तासको त्यो सबै थुप्रो आएर चाहिँ मलाई पनि टेक्छ त्यसले, मलाई पनि हान्छ त्यो तासले, त्यो पत्ताले। मलाई त कम हान्ला त्यो तासको पत्ताले, तर अध्यक्ष र मासले धेरै हान्छ। मलाई 200-300 वटा तासको पत्ताले मलाई टाउकोमा हान्ला, मलाई 2-4 मुक्का हान्ला मलाई फुटबल माया गर्ने मान्छेहरूले, तर उहाँलाई धेरै हान्छ कि। तर त्यो हान्नेबाट बच्नु पऱ्यो, अब त्यो हान्नेबाट बच्नु पऱ्यो। आज तपाईँको चाहिँ एक महिना अगाडिको घटना, नेपालमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र एमालेको शक्तिशाली एउटा सरकार चाहिँ एउटा जेनजीको आन्दोलनले तपाईँको 24 घन्टा ढल्यो। हामी ढल्न के भएर हामीलाई, हामी भोलि ढल्न सक्छौँ, हामीले कुटै खान सक्छौँ हामीले फुटबलमा। अहिले मैले भने हामीले थोरै कुटै खाउँला, हामीले 5-7 मुक्का 10-12 मुक्का खाउँला हामीले, तर उहाँले धेरै मुक्का खानुहुन्छ अब समर्थकबाट। हामी त भाग्नु पाउँला हामी त एन्फाबाट, किन अहिले त हामी त एन्फा गएको छैन, हामी त भागौला, तर उहाँहरू भाग्नु पाउनुहुन्न यसरी। जवाबदेही छैन। त्यो हुनाले आजको पत्रकार सम्मेलनको मुख्य उद्देश्य के भने महासचिवलाई 25 लाख खाएको आरोप छ केटिएम सिटीबाट, त्यो अध्यक्षले त्यसलाई सिरियस लिनु पर्यो। लिगको कुराहरू छ, लिग कुनै पनि अवस्थामा गर्नु पर्यो, भोलि नै तपाईँको मिटिङ बोलाउनु पर्यो। तपाईँ यदि गर्नु सक्नुहुन्न भने तपाईँले छोडिदिनुहोस् फुटबल, हामी गर्छौँ। यदि हामीले पनि सक्ने हामी पनि छोडिदिन्छौँ फुटबल। अनि जहिले अन्यलमा बस्छ नि। अनि आज के अरे वरिष्ठ उपाध्यक्ष लगायत केही साथी निर भयो भन्नुहुन्छ, हामी निर भएको हौँ, हामीहरू हाम्रो पद निर हो। हामी अहिले वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, हामी सदस्य, हामी निर भएको छौँ, तर हामी व्यक्ति निर भएको छैनौँ। हामी आज आम नेपाली दर्शकहरू निर भएको छ फुटबलबाट। आज क्लबहरू जिल्लाहरू निर भइरहेको छ, तपाईँहरू पनि निर छ आज फुटबलबाट चाहिँ थाकिसक्नुभयो। तर के भने यो थाकेको आवाजहरू चाहिँ अहिले हामी छौँ भन्ने चाहिँ यो बुलन्द आवाज चाहिँ तपाईँको आम नेपाली दर्शक माझ लानु चाहिँ हामीले तपाईँहरूलाई चाहिँ तपाईँको सहारा लिएको छौँ। तपाईँले पक्कै पनि यो आवाजहरू आम नेपाली दर्शकहरू जो देश विदेशमा बस्नुहुन्छ त्यहाँ पुऱ्याउनुहुन्छ भन्ने हामीले चाहिँ तपाईँको चाहिँ विश्वास लिएको छौँ। र अहिले तपाईँको चाहिँ अहिले अब के भने अब अहिले धेरै कुराहरू त अहिले म यहाँ अहिले गर्नु पनि सक्दिनँ, किन धेरै कुराहरू बाहिर अब अहिले आउनु बाँकी नै छ, धेरै कुरा आउला बाहिर। अहिले प्रेस विज्ञप्ति पनि केही कुरा आइरहेको छ। त्यो अहिले खालि अहिलेको मुख्य एजेन्डा के हो भने अहिले लिग गर्नु पर्यो। लिगको लागि उहाँले कदम चाल्नुहुन्न, अध्यक्षले चाल्नुहुन्न भन्यो भने हामी चाल्छौँ। हामीसँग 79 सालमा एन्फाको कार्य समितिले 10 करोड 46 लाख पैसा विनियोजन गरेर तपाईँको चाहिँ काठमाडौँमा डबल राउन्ड रोबिन लिग खेल्यो। त्यहाँ तपाईँको चाहिँ 32 लाख 50 हजार तपाईँको क्लबले चाहिँ तयारी खर्च पाए, 75 लाख तपाईँको चाहिँ क्यास प्राइज पाए। आज त्यही धुलीखेलको साधारण सभाले 10 करोड 86 लाख आज विनियोजन गरेको छ बजेटहरू। त्यही बजेट गरेर हामी काम गर्छौँ। यदि त्यो उहाँले पनि दिनु भएन, त्यो बजेट छैन भने हामी अन्यत्र बजेट ल्याएर हामी गर्छौँ। आज यहाँ तपाईँहरूको माझ हामी बोल्दाखेरि हामी मात्र यहाँ चारजना मात्रै छैनौँ, हाम्रो पछाडि तपाईँको चाहिँ एन्फाको अरू कार्य समिति छ, एन्फाको अरू साथीभाइ छ, जिल्ला छ, क्लब छ। यहाँसम्म कि हामीसँग कि नेपाल सरकारका केही व्यक्तिहरूले पनि हामीलाई चाहिँ वचन दिएको छ, लिग गर्ने भने पैसा दिन्छु भनेर। आज तपाईँको अर्थमन्त्री हुनुहुन्छ, आज फुटबललाई माया गर्ने अर्थमन्त्री हुनुहुन्छ। आज त्यहाँ उहाँ त्यो त्यहाँ जाने उहाँसँग पहुँचै छैन, हिम्मतै गर्नु उहाँले पङ्कजीले। आज हामीसँग बाहिर सयौँ स्टेट फुटबललाई माया गर्ने साथीहरू बसिरहनु भएको छ, फुटबल गर्नु पऱ्यो भनेर। तिमीहरूले अब अहिलेको मुख्य एजेन्डा के हो भने अहिले लिगमा चाहिँ तपाईँको चाहिँ अब भर्खर अस्ति भर्खर रोहित चन्द जस्तो एउटा राम्रो खेलाडीले तपाईँको आवाज उठाएको छ, खेलाडीले आवाज उठाइरहेको छ। त्यो लिग गर्नु पऱ्यो, लिग कुनै पनि अवस्था हुनु पऱ्यो, अनि लिग अब कुनै पनि अवस्था हुनु पऱ्यो। र उहाँले गर्नु सक्नुहुन्न, पङ्कजीले गर्नु सक्नुहुन्न, उहाँले गर्नै चाहनुहुन्न भने हामी गर्छौँ, अन्यथा होइन भने यसले ठुलो दुर्घटना हुन्छ। यदि यो उहाँ गर्नु पनि चाहनुहुन्न, राजीनामा दिन चाहनुहुन्न भने हाम्रो एउटा चाहिँ के भने अर्ली इलेक्सन हुन्छ, चाँडोभन्दा चाँडो इलेक्सन गरौँ नेपाली फुटबलको। किन यो जहिले पनि तपाईँको यो फुटबललाई यो जालोमा राखेर बस्ने काम, यो बाँच्ने काम गर्नु भएन, बरु अर्ली इलेक्सन गरौँ, तुरन्त चुनाव गरौँ फुटबलको, नयाँ नेतृत्व आउँछ, उसले अगाडि बढाउँछ फुटबल। त्यो अहिले म अहिले यो अब अहिले धेरै अहिले विषयहरू बोल्ने के विषयमा त्यसो अब अहिले नेपाली फुटबलमा दुई पैसा पङ्कजीले ल्याउन सकिरहनु भएको छैन।
आज स्पोन्सरको त के कुरा गर्नु र, आज स्पोन्सर त 2 रुपियाँ नि स्पोन्सर खोज्नु भएको छैन। फेरि अहिले के भयो, अब अहिले डबल राउन्ड रोबिन खेल्ने भनेर अहिले क्लबहरूलाई मार पारिरहेको छ अहिले उहाँले। होइन अब तिमीहरूले 2 पैसा स्पोन्सर पनि ल्याउन सक्ने होइन, होम एन्ड अवेको नाममा तपाईँको चाहिँ क्लबहरूलाई तपाईँको दोष देखाइदिने, यी सबै यथार्थ दोष देखाउनाले उहाँले छोड्नु पऱ्यो फुटबल, उहाँले राजीनामा दिनु पऱ्यो। हामी यो सबै काम हामी गर्छौँ होइन, हाम्रो टिम अब मतलब हामी मात्र होइन कि अब एन्फा अरू साथीहरू पनि छ, धेरै छ, गर्छौँ। यदि गर्नु सकेन भने तपाईँहरूको माझमा अहिले पनि वचन दिएको छु, मैले भोट दिएको छु, हामी पनि राजीनामा दिएर बाहिर बस्छौँ। यदि यो पनि काम गर्नु सकेन भने अध्यक्षज्यूले तत्काल अर्ली इलेक्सनको चाहिँ उहाँले चाहिँ घोषणा गरिदिनुपर्छ। अब आज मैले भन्न, आज तपाईँको पङ्कजजी विदेश जानुभएको छ, उहाँलाई खोइ चिन्ता फुटबलको? कुनै यस्तो एउटा समय छ नेपालमा एकजना पूर्व अध्यक्षज्यू चाहिँ नेपालमा फुटबल विवाद भइसकेपछि उहाँले चाहिँ स्विजरल्यान्डको चाहिँ फिफा कङ्ग्रेस छाड्नु भएको थियो, उहाँले अरूलाई पठाएर उहाँ नेपालमा बसेर फुटबल समाधान गर्नुभएको थियो। उहाँसँग एउटा फुटबलको चाहिँ प्यासन थियो। आज खोइ फुटबल पङ्कजी प्यासन दिएको फुटबलको, मलाई खालि विदेश भ्रमण मात्रै हो नि। अनि उहाँले हामीलाई जानकारी गर्नु पर्दैन, म वरिष्ठ उपाध्यक्ष नाताले यत्रो विवाद भइसकेपछि अहिले सुशासनको कुरा गर्नुहुन्छ, उहाँ पारदर्शिताको कुरा गर्नुहुन्छ। आज 25 लाख तपाईँको चाहिँ खायो, मासुले खायो भने तपाईँको आइरहेछ, केही कुरा गर्नुहुन्न। आज तपाईँको चाहिँ उच्च अदालत पाटनले तपाईँको एउटा उपाध्यक्षलाई तपाईँको 5 वर्ष कैद सजाय सुनाएको छ, त्यसमा तपाईँ उहाँ केही बोल्नुहुन्न। यो कहाँ यो सुशासन भयो? त्यो अहिले हाम्रो अब अन्तिम लडाइँ भनेको तपाईँहरू मार्फत हामी अन्तिम लडाइँ, हामी अहिले यहाँ लडाइँ मतलब फुटबलको लागि हामी चाहिँ होमिन गइरहेछौँ होइन। तपाईँले यो हाम्रो बुलन्द आवाजहरू चाहिँ अब आम नेपाली दर्शकमाझ पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा नै गरेका छौँ। र मुख्य कुरो के भने लिग गर्ने सवालमा हामी कटिबद्ध छौँ, हामी गर्छौँ लिग, तर के भने उहाँले छोडिदिनु पऱ्यो। अब यी कुराहरू छ। यसमा अरू केही कुराहरू तपाईँलाई केही यो विषयमा के अरे भन्नु छ भने म अहिले यो फ्लोर चाहिँ ओपन भएको घोषणा गर्दछु।
मैले अघि नै सोधेको तपाईँको यो कुराहरू त हामी सुनिरहेकै कुरा भयो होइन। तपाईँले अहिले जे भने पनि एक महिनापछि फेरि प्रेस मिट गर्नुभयो भने यही कुरा दोहोऱ्याउने हो होइन। किनभने चेन्ज हुनेवाला छैन, 3 वर्षसम्म नभएको चिज अब एक महिनामा अहिले तपाईँले आह्वान यहाँबाट गर्नु भरे बेलुका चेन्ज हुनेवाला केही पनि छैन। अब तपाईँ यथास्थितिमा एन्फा चलिरहेको अवस्थामा तपाईँहरूको एक्सन चाहिँ के हुनु पर्यो? यस्तै प्रेस मिट गर्ने गनगन गर्ने मात्र हो कि होइन? 2 वर्ष अगाडि तपाईँहरूले एउटा प्रेस मिट गर्नुभएको थियो, सायद 2 वर्ष 1 वर्ष कति अगाडि वर्ल्ड ट्रेड सेन्टरमा होइन, यही अनुहारहरू थिए, कति अनुहारहरू आज फोटोमा देखिएन होइन। अब फेरि अर्को 2 वर्षपछि अथवा चुनाव अगाडि अर्को यस्तै प्रेस मिट गर्ने हो कि तपाईँहरू चाहिँ के गर्ने क्या?
होइन, हाम्रो चाहिँ अहिले के छ भने हामीले कुनै पनि अवस्थामा अहिले हाम्रो पहिलो प्राथमिकता लिग गर्ने हाम्रो प्राथमिकता हाम्रो उसमा छ होइन।
होइन, तपाईँको लिक गर्ने त अधिकार छैन भनिसक्नु भयो त, तपाईँको आवश्यक के गर्नु त?
सुन्नु होइन, हाम्रो आवाज राख्ने अधिकार छ नि त त्यहाँ एन्फामा त। हामी त अध्यक्षलाई भन्छौँ नि त, अध्यक्ष फर्केर आएपछि, नेपालबाट फर्केर विदेशबाट फर्केर आएपछि
ए भने तपाईँले 3 वर्षमा चाहिँ तपाईँले पनि भन्नुभएको छ नि त 800 कति दिन भनेर।
मैले भनेको किन नभनेको? अब हामीले अब अहिले त
अनि 800 दिन तपाईँले भने नमानेको कुरा अब 801 दिनमा मान्छ त?
होइन, हामीले धुलीखेलको कार्य, हामीले धुलीखेलको साधन सबबाट हामीले चाहिँ तपाईँको डेट फिक्स गरेको छौँ नि त, त्यो डेटमा गर्नु उहाँको जिम्मा भयो नि त्यो।
यो सबै आइसकेको कुरा भयो कि मैले नआएको कुरा तपाईँलाई सोधेको
होइन, नयाँ कुरो यस्तो हो, नयाँ कुरो यस्तो हुन्छ, नयाँ कुरो हुन्छ अब हामीले घचघचिनु हेर्नुहोस् होइन। अहिले हामी एकदम अब निहिर पनि छौँ, अहिले मैले भने निहिर छौँ हामी। अब अध्यक्ष मैले भएन उहाँलाई फुटबलको चिन्ता नभएर उहाँले विदेश जानु भएको छ, अहिले कसलाई भन्ने अहिले यहाँ गएर उहाँ आएपछि भन्ने उहाँलाई होइन। अब भनौँ भने हामी चाहिँ अब यदि उहाँले गर्छ भने अब हाम्रो चाहिँ के भने अब त्यहाँ गएर उहाँसँग अब के अरे अब एक किसिमको उहाँसँग वार्ता हुन्छ हाम्रो। अब हेर्नुहोस् यो गर्ने कुराहरूमा अब के
तपाईँहरू पनि केही फोर्स चाहिँ केही रहेछ, उयो बाटो 3 वर्ष गरिसक्नु भयो, के गर्ने?
होइन यस्तो वार्ता भने होइन, वार्ता भने अब त्यहाँ गएर हान्ने कुरा आउँदैन नि त वार्ता त। अनि वार्ता भने हानेको अझ चाहिँ अब तपाईँको चाहिँ अब हिजो देख्नु भने हिजो केही युवाहरू आएको छन्, अब त्यसको मैले अघि भनेँ नि, मैले हिजो भनेँ, मैले भनेँ नि, अब हामी कुटे खानु तयार हुनुपर्ने अवस्था आइसक्यो।
युवाको कुरा मैले सोधिनँ भने मैले तपाईँको कुरा सोधेँ,
अब अहिले हामी अब जब हामी कुटे खाने अवस्था तयार हुन्छ नि, अब हामीले पनि त अब तपाईँको चाहिँ पङ्कजलाई भन्नु पऱ्यो नि त्यहाँ अध्यक्षलाई। आज मैले भने आज लिग गर्ने सवालमा जिम्मेवारी त मेरो पनि हो, उहाँ हाम्रो नि हो, तर मुख्य जिम्मेवारी त अध्यक्षको हो नि त। आज उहाँ नेपालमा हुनुहुन्न, उहाँ खोइ त उहाँ भने उहाँ
यो उहाँको कुरा भयो कि उहाँले भोलि पनि लिक गर्नु भएन।
यस्तो छ, म भनौँ,
तपाईँले 3 वर्षदेखि उहाँलाई लिक गरौँ भनेर वार्ता गर्नुभयो, आह्वान गर्नुभयो, 3 वर्ष मान्नु भएन, अब पनि मान्नु भएन। अब पनि उहाँले त्यो कुरा मान्नु भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्ने
होइन अब होइन, अब पनि मान्नु भनौँ भने अब हामी अर्ली इलेक्सनमा जान्छौँ। हामी यहाँ अब तपाईँको चाहिँ यसो मान्नु भयो भने हामी फिफालाई पत्रकार मतलब हामी पत्रकारिता कामहरू गर्छौँ, स्टेक होल्डर्स हामी कुरा गर्छौँ होइन। अब होइन नि अर्ली इलेक्सन अब
तपाईँहरू चारजनाले भनेर अर्ली इलेक्सन हुन्छ त एन्फामा?
मैले यस्तो भन्नु
आवाज राख्ने हो, हामीले आवाज राख्ने हो
त्यसको त आफ्नो प्रोसिड्योरहरू होला होइन, आफ्नो चाहिँ विधान होला,
होइन। सुन्नु न, अब होइन, यस्तो यस्तो हुन्छ। अब हामीले सुन, अहिले हामी चारजनाको आवाज भयौँ होइन, भोलि 5 होला 6 होला होइन। अब यसमा होइन हामी चाहिँ आवाज उठाउँदैन, तपाईँहरूको आवाज चाहिँ गलत छ भनेर साथीभाइले भन्छ, खालि उहीँ रमाउनुहुन्छ त उहाँ रमाउनुहुन्छ। अब हामीले गर्ने के? अब ऊ एउटा उखान छ नि, अब हाम्रो कार्यवाहक अध्यक्ष भित्र जानुभयो ललित दाईले, सुतिरहेको मान्छेलाई सुतेको मान्छे उठाउन सजिलो हुन्छ, सुतेको एक्टिङको मान्छे उठाउन गाह्रो हुन्छ, त्यही भयो अहिले।
3 वर्षमा तपाईँहरूको आफ्नो चाहिँ अलिकति नैतिक जिम्मेवारी भन्ने चाहिँ हुँदैन रहेछ भन्ने, मतलब त्यहीँभित्र बसेर अब खास त हामीले सोध्नुपर्ने तपाईँहरूलाई किन नभए भनेर तपाईँहरू हामीलाई भन्दै हुनुहुन्छ, एउटा जिम्मेवारी त तपाईँहरूको पनि थियो होला नि, होइन?
म चाहिँ हजुर हजुर
थियो जिम्मेवारी त छ नि हाम्रो।
त्यो चाहिँ त्यसबाट चाहिँ तपाईँहरू खालि त्यही पदमा चाहिँ बसिरहने, तर यो जिम्मेवारी, नैतिक जिम्मेवारी तपाईँहरूमा चाहिँ कुनै दिन भएन।
हजुर, यो विषयलाई अलिकति एड्रेस गर्न चाहे। अब यो फागुन गएको फागुनको 7 गते बसेको कार्य समिति बैठकले एउटा के निर्णय गरेको थियो भने एउटा वार्षिक बजेट एउटा मस्यौदा समिति गठन गरेको थियो। त्यो वार्षिक बजेट मस्यौदा समितिको म पनि सदस्यको रूपमा चाहिँ त्यो समितिमा मेरो नाम हजुरको अनुमोदन भएको थियो कार्य समितिबाट। अब त्यस बैठक पछि जुन हामीले वार्षिक बजेट यो साधारण सभाबाट हामीले साधारण सभाले अनुमोदन गर्यो, त्यो वार्षिक बजेट निर्माण गर्ने क्रममा म समितिको सदस्य हुँदा पनि मलाई चाहिँ हजुरको कुनै पनि यो छलफलमा हजुरको समावेश गराइएन र पटक पटक चाहिँ हाम्रो असन्तुष्टि पक्ष नै भनौँ, उहाँ हाम्रो आवाज के थियो भन्दाखेरि चाहिँ एउटा लिग सञ्चालन गर्नका निम्ति 2080 सालमा हामीले 10 करोड 86 लाख 46 लाख चाहिँ हामीले विनियोजन गरेका थियौँ र अहिले आउने चाहिँ जुन अहिलेको यो लिगको लागि बजेट जुन यो धुलीखेलको साधारण सभाले चाहिँ पास गरेको छ, त्यसमा पनि हजुरको same budget 10 crore 46 lakh same, even point हजुरको पछाडिको फिगर पनि सेम छ। भनेपछि उहाँहरूले चाहिँ कुनै पनि हजुरको अध्ययनै नगरिकन अब लिग चाहिँ हजुरको 2 वर्ष अगाडिको लिगको स्ट्रक्चर के थियो, अहिले चाहिँ अहिले करेन्ट मार्केट सिचुएसन के छ भनेर त्यो नगरिकन उहाँहरूले जबरजस्ती हजुरको बजेट हजुरको पास गराउनु भयो। र हाम्रो चाहिँ असन्तुष्टि केमा थियो भन्दाखेरि हामीले चाहिँ लिग कमिटी एउटा छुट्टै बनाउनु पर्छ। अब चाहिँ हामीले प्रोफेसनल फुटबलको हामी कल्पना गर्छौँ, परिकल्पना गर्छौँ र प्रोफेसनल फुटबल चाहिँ खालि चाहिँ एउटा दिमागले चाहिँ हामीले चाहिँ परिकल्पना गरेका छौँ, तर हामीले चाहिँ हजुरको प्र्याक्टिकल उसमा आउने बेला चाहिँ हामीले चाहिँ उयो ट्रेडिसनल हजुरको अप्रोच गरेका छौँ। त्यो ट्रेडिसनल त्यो फर्मेट छ एउटा चाहिँ बजेट त्यो गर्ने, त्यही भरेर हामीले गर्ने गरेका छौँ। र हामीले चाहिँ त्यो एउटा इन्डिपेन्डेन्ट बडी बनाऊ, त्यसलाई चाहिँ अहिले हजुरको साफको हजुरको मोस्ट अफ कन्ट्रिजहरूले पनि हजुरको त्यसलाई फलो गरेको छ, फिफाले पनि हजुरको एएफसीले पनि त्यसलाई नै पुस गरिरहेछ भने why not हामी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने भन्दाखेरि त्यो कुरा पनि सुनवाई भएन, किनभने हामी अल्पमतमा थियौँ। अब हाम्रो पटक पटक हजुरको चाहिँ हाम्रो कुरा सुनवाई नभएपछि हामीले आफ्नो कुराहरू कहाँ राख्ने र हामीले चाहिँ हाम्रो कुराहरू सुनवाई नहुँदाखेरि हामीले 3 वर्षमा गर्न नसकेको कुराहरू अब अहिले चाहिँ हामी बाध्य भएर चाहिँ हामीले यो पहिला पनि सुनायौँ र अहिले पनि सुनाउने फ्लोर भनेकै तपाईँहरूको माझमा हो। त्यसले गर्दा अब फेरि हाम्रो प्रश्न कहाँनिर थियो भने उहाँले बजेट त विनियोजन गर्नुभयो 10 करोड 46 लाखको, तर त्यो बजेट विनियोजन गर्दाखेरि एएफसी र हजुरको चाहिँ जुन फिफाबाट जुन हामीले ग्रान्ट हामीले चाहिँ पाउँछौँ त्यो बजेट त हजुरको त्यो 10 करोड 46 लाख त होइन नि त, त्यो त एउटा बजेट प्लान पो गरे हो। तर त्यसको लागि हामीले बजेट लिग सञ्चालन गर्नलाई जुन एउटा सर्टेन एउटा चाहिँ हजुरको एबिसी लगायत अरू नेसनल लिगसम्मको एउटा बजेट एलोकेट गरे हुन्छ, त्यसको लागि त हामीले त यहीँ हजुरको एन्फाले आफ्नै स्रोत खोज्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ पटक पटक हामीले सोद्धा पनि उहाँहरूले चाहिँ अब के छ त लिग सञ्चालन गर्ने स्रोत भन्दा पनि उहाँहरूले भन्नु भएन। अब हाम्रो वार्षिक रूपमा हामीले चाहिँ स्पोन्सरसिपहरूसँग हामीले टाइअप हुने कुरामा के छ त्यो पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएन। र गर्दाखेरि अहिले चाहिँ उहाँले आन्तरिक स्रोत नै जुटाउन नसकेर उहाँले चाहिँ यो लिङ्गरिङ गरेको भन्ने हाम्रो जुन अनुमान भएका कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो कुरालाई बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लिगको कुरालाई अलिकति जोड गरेको। यसमा सिम्पल एउटा कुरा चाहिँ हजुरको के जोड्न चाह्यो भने उहाँहरूले चाहिँ 14वटा जुन भेन्यू थियो डेस्टिनेसन उहाँले होम एन्ड अवे गर्ने भनेर चाहिँ जुन एउटा सल्लाह बिना नै एउटा सचिवालयमा 4-5 जना बसेर चाहिँ उहाँहरूले चाहिँ त्यो निर्णय गर्नुभएको हो, हामीलाई कुनै जानकारी पनि छैन। अब सिम्पल एउटा उदाहरण दिन्छु, म चाहिँ हजुरको कर्णालीबाट बिलोङ गर्छु, कर्णालीबाट हजुरको प्रतिनिधित्व गर्दै हजुरको केन्द्रमा आएको छु। उहाँहरूले अहिले भर्खर रिसेन्टली हजुरको सुर्खेतमा चाहिँ कर्णाली प्रदेशमा चाहिँ गौरवको आयोजना अन्तर्गत एउटा रङ्गशाला निर्माण भएको छ। त्यो रङ्गशालालाई पनि उहाँहरूले 14वटा भेन्यू मध्येको एउटा भेन्यूमा राख्नु भएको छ। अब म कर्णालीबाटै हजुरको रिप्रेजेन्ट गरेर चाहिँ हजुरको यहाँ आएको छु। अब कमसेकम हजुरको त्यो एकपटक त सोध्नुपर्छ नि हजुरको के छ त्यहाँको त्यो रङ्गशालाको अवस्था। म कार्य समितिको हजुरको एक्जिक्युटिभ मेम्बर भएर पनि मलाई त्यो जानकारी छैन, एकैचोटि न्युजमा आएपछि थाहा भयो कि। अनि सबैभन्दा विडम्बना यहाँनिर के हो भने कुनै पनि हजुरको हामीले चाहिँ कुनै पनि ठाउँहरू हामीले फाइनल गर्नुभन्दा अगाडि एउटा फिल्ड एसेसमेन्ट, एउटा चाहिँ हजुरको फिजिबिलिटी टेस्ट भन्ने चिज त हुन्छ नि त होइन। त्यो ग्राउन्डको उहाँहरूले गर्नुभएको होला भन्ने जस्तो लागेन कि, किनभने त्यो कर्णालीको रङ्गशालाको गौरव आयोजना अन्तर्गतको त्यो जुन प्रोजेक्ट छ रङ्गशाला, त्यो आजको दिनसम्म पनि कर्णालीको चाहिँ प्रदेश सरकारलाई हजुरको ह्यान्डओभरै भएको छैन कि, त्यहाँ कुनै पनि इभेन्ट छैन, त्यहाँ ताला लगाएर राखेको छ कि। भनेपछि अब अहिले चाहिँ एउटा इभेन्ट चाहिँ हजुरको त्यहाँ तोकिदिने, तोकेर भोलि चाहिँ त्यहाँ खेल्नु नदिएपछि हजुर के औचित्य रह्यो? कहाँ छ फिजिबिलिटी टेस्ट? हजुरको फिल्ड एसेसमेन्टै देखिएन उहाँहरूको। त्यस्तै चाहिँ हजुरको बाहिर मान्छेलाई चाहिँ भ्रमको खेती गरेर यो रङ्गशालालाई हामीले यसरी गरेका छौँ भन्न पाइन्छ? त्यो त गलत भयो नि। यो जस्ट एउटा इक्जाम्पल हो हजुर। र यस्तै यस्तै कुराको प्रकाशहरूले गर्दाखेरि चाहिँ अब जुन प्रस्फुटन भयो यस्ता हाम्रा चाहिँ असन्तुष्टिहरू, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो लिग चाहिँ उहाँले चाहिँ आन्तरिक स्रोत जुटाउन सक्नुहुन्न भने उहाँले भन्नुपर्ने हुन्छ कि हामीलाई पनि हजुरको चाहिँ बोलाएर चाहिँ ल यस्तो छ भनेर अब यो लिग सञ्चालन सम्बन्धी चाहिँ हामीले यो प्लान गरेका छौँ भनेर कि हामीलाई पनि त्यसमा चाहिँ हजुरको समावेश गरेर हामीलाई पनि हाम्रो पनि केही कुराहरू आइडियाजहरू अथवा चाहिँ हाम्रो पनि केही हजुरको डेभलपमेन्ट प्लानहरू होला, त्यो पनि बुझ्नु पर्यो। त्यो पनि छैन। त्यो नभएपछि त हामीले के गर्नु पर्यो, हामी चलाउँछौँ लिग, तब हजुरहरूले चाहिँ हजुर राजीनामा दिनुहोस्, सक्नुहुन्न भने हजुरले गिभअप गर्नुभयो। किनभने if you can't lead होइन, you should resign भन्ने चाहिँ यो थ्योरी अप्लाई गर्नु पऱ्यो क्या उहाँले चाहिँ। अब सक्नुहुन्न भने त छोड्नु पऱ्यो नि त। 3 वर्ष 4 वर्षको कुरा भएन यो त। अब के भयो भने उहाँले अहिले अब 80 सालमा लिग थियो, जसो जसो हजुरको सञ्चालन भयो, अब अहिले हो नि त लिग भएको, हजुरको 3-4वटा लिग त हजुरको भएको छैन नि त। भनेपछि हामी दोस्रो हाम्रो कार्यकाल 4 वर्षको दोस्रो एउटा चाहिँ ए डिभिजन लिग गराउँदा पनि उहाँले चाहिँ एउटा आन्तरिक स्रोतहरू चाहिँ उहाँले चाहिँ जुटाउन सक्नुहुन्न भने उहाँले रिजाइन गर्नु पऱ्यो। किनभने हामी फुटबल प्रतियोगिता गर्छौँ, फुटबल डेभलपमेन्ट गर्छौँ, फुटबललाई चाहिँ अलिकति एउटा चाहिँ प्रोफेसनल एउटा ढाँचामा सिस्टममा चाहिँ हामीले चाहिँ एउटा बिल्डअप गर्छौँ भनेर आएको हो नि त। त्यो सक्नुहुन्न भने उहाँले रिजाइन गर्नु पऱ्यो, हामी गर्छौँ, हामीले पनि सकेन भने हामी पनि इमिडिएटली रिजाइन गर्न हामी तयार छौँ।
एउटा यसैमा हाइपोथेटिकल एउटा कुरा जोडिहालेँ है मैले। जस्तो तपाईँहरूले यो कुरा भनिरहँदाखेरि उहाँहरूको पक्षबाट पनि एउटा चाहिँ के थियो भने हामीलाई यो कार्य समितिमा काम गर्न नदिने मान्छेहरूको चाहिँ एउटा ग्रुप छ, उहाँहरूले चाहिँ हामीलाई काम गर्न दिइरहनु भएको छैन, हामीले त्यही भएर पनि चाहिँ आफ्नो फङ्सनहरू राम्रोसँग गर्न पाएका छैनौँ भन्ने उहाँहरूको कुरा पनि छ। तपाईँहरूले उहाँहरूले मार्ग प्रशस्त गरिदिनु पर्यो भनिराख्दाखेरि तपाईँहरूले मार्ग प्रशस्त गरिदिएर उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिने सम्भावना चाहिँ छ कि छैन?
यसमा म तपाईँले एउटा राम्रो अहिले प्रश्न, एकदम राम्रो प्रश्न उठाइदिनु भयो होइन। अब यो अहिले हामीले यो भन्नु पनि पर्ने जान्ने, हामीले पनि भन्नु पनि पर्ने हाम्रो स्टेक होल्डरहरूलाई। अहिले अध्यक्षज्यू र महासचिवको एउटा भनाइ के छ भने हामीले विशेष गरी हामी 4-5 जनाले कामै गर्दैन भनेर उहाँले धेरै साथी भनेको छ। आज तपाईँले एकदम राम्रो प्रश्न उठाइदिनु भयो। म यो मिडिया मार्फत सबै स्टेक होल्डरलाई म जानकारी गर्न चाहन्छु, हामीले कहाँ डिस्टर्ब गऱ्यौँ। एउटा त उदाहरण दिन्छु म तपाईँलाई। हाम्रो विधान अन्तर्गत हाम्रो चाहिँ के अरे यो कर्मचारी नियमावली छ, विधान अन्तर्गत बन्ने त्यो कर्मचारी नियमावली। त्यो कर्मचारी नियमावलीमा पदपूर्ति समिति भन्ने एउटा छ, पदपूर्ति समिति। त्यो पदपूर्ति समितिमा व्याख्या के गरेछ भने व्याख्या छ त्यहाँनिर। अहिले यहाँ तपाईँलाई चाहिने म दिन्छु। अखिल नेपाल फुटबल सङ्घको महासचिव पदेन सदस्य रहने भन्ने छ त्यसमा। त्यति बेला त्योभन्दा अगाडि विराटजङ साई उपाध्यक्षज्यू पदपूर्ति समितिको संयोजक होइन, मिटिङबाट के भने उहाँलाई निकालिदिनु भयो होइन। निकालेपछि के हो, अध्यक्षज्यूले किरण राई महासचिवको नाम प्रस्ताव गर्नुभयो। र हामीले के भन्यो भने अध्यक्षज्यू यो मिल्दैन, यो पदपूर्ति समितिमा धारा यतिमा चाहिँ अखिल नेपाल फुटबल सङ्घको महासचिव चाहिँ पदन सदस्य रहने छ भनेर व्याख्या गरेको छ भनेपछि संयोजक बस्न पाइँदैन भने कहाँ लेखाएको छ अझ वरिष्ठज्यू भनेर भन्यो उहाँ पङ्कजीले। अब त्यो भनेको अब त्यस्तो मान्छे हामी के जवाब दिनु भन्नुहोस् त। अब व्याख्या गरेको छ पदपूर्ति समितिमा अखिल नेपाल फुटबल सङ्घको महासचिव पदन सदस्य रहने व्याख्या गरेको छ। उहाँ भन्नुहुन्छ संयोजक बस्न पाउनुहुन्छ कहाँ लेखाएको छ भन्नुहुन्छ उहाँले। र अहिले उहाँ संयोजक बसेर अहिले किरण राई त्यो पदपूर्ति समितिको संयोजक र उहाँले विभिन्न तपाईँको आफू आफन्त मान्छेहरू तपाईँ नियुक्ति गरेको छ एक। दोस्रो कुरो सिओको नियुक्तिको सन्दर्भमा, सिओको नियुक्तिको सन्दर्भमा तपाईँको चाहिँ एन्फाको कार्य समितिले तपाईँको चाहिँ के अरे विज्ञापन गर्ने अथवा उ गर्ने भनेर तपाईँको चाहिँ निर्णय गरेको छ। तर त्यो निर्णयलाई तपाईँको चाहिँ अध्यक्षले उल्ट्याएर तपाईँको केही पनि नगरिकन नियुक्ति गरेको छ। भनेपछि अब हामी कहाँ डिस्टर्ब गऱ्यौँ? जब उहाँले विधान मिचेर उहाँले बहुमतको आधारमा काम गर्नुहुन्छ, हामी निल छौँ अहिले त्यहाँनिर, हाम्रो चाहिँ 5-6 जना साथीभाइले असहमति जनाउँछौँ, अनि हामीले कहाँ डिस्टर्ब गर्यौँ त? अनि फुटबल चलिरहेको छ, हामीले केही गरेका छैनौँ हामीले। त्यो उहाँले नसकेर, उहाँले कामै गर्न नसकेर चाहिँ उहाँले के भने यो अफवाह फैलाइदिएको, उहाँले अफवाह हो यो।
यसमा चाहिँ हजुरको अलिकति कुरा हाइलाइट गरिदिन्छु। अब यसमा चाहिँ कस्तो छ भने अब स्पष्ट बहुमत अब हजुरको सहितको निर्णय भएको छ कार्य समिति बैठकबाट। अब स्पष्ट बहुमत सहित निर्णय भएको छ, प्लस हामी यहाँ जो उपस्थित अहिले फ्रन्ट हजुरको डायसमा जुन उपस्थित हामी 4 जना छौँ, हामी एन्फाको कुनै पनि हजुरको कमिटीमा छैनौँ, कुनै पनि समितिमा हामी छैनौँ भने न हामी समितिमा छौँ, त्यहाँ हामीले डिस्टर्बेन्स गर्ने ठाउँ छ, कुनै अब्जेक्सन राख्ने ठाउँ पनि छैन समितिमा नभएको हुनाले। र अर्को कुरा चाहिँ अब कार्य समितिमा हजुरको स्पष्ट बहुमतबाट हजुरको यो लिग सम्बन्धी हजुरको चाहिँ सबै एजेन्डाहरू पास भएको छ भने उहाँहरूले त हामीले कुनै पनि हिसाबले चाहिँ हामीले डिस्टर्ब गरे जस्तो लाग्दैन।
लिग गराउने फुटबल गर्ने कुरामा चाहिँ हामीले समर्थनै गरेका छौँ। अब त्यो हिसाबले चाहिँ अब मार्ग प्रशस्त गर्नुपर्ने ठाउँ चाहिँ अब मेरो विचारमा अध्यक्षज्यूबाटै हुनुपर्छ भन्ने मलाई लाग्छ।
अरू साथीभाइको
धन्यवाद। अब आइहाल्यो कुराहरू।
तपाईँहरू राजीनामा दिन भनिहाल्नु, उहाँहरू राजीनामा दिनु तयार।
होइन, त्यही अहिले मैले भने अहिले हामीले पनि तपाईँले एउटा राम्रो प्रश्न उठाइदिनु भयो अहिले महेशजीले होइन, किन यो चाहिँ हामीले बारम्बार सुनेको छौँ कि होइन। अब विधान मिचेर उहाँले काम गर्नुहुन्छ, बहुमत उहाँको पूर्ण बहुमत छ, हाम्रो त असममा चारजना त हो हामी, अनि हामीले कहाँ डिस्टर्ब गरेको छौँ नि। अब तपाईँको चाहिँ विधानले के भन्छ, तपाईँको चाहिँ म्यानेजर नियुक्ति कार्यसमिति गर्नुपर्ने भन्छ, हेड कोच कार्यसमिति भन्छ, उहाँ आफैले गर्नुहुन्छ, विदेश उहाँले पठाउनुहुन्छ।